नमस्ते, म नौलि याम्फू। अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि हाम्रो नेपालमा पनि लकडाउन छ। नेपाल सरकारले लागू गरेको यो लकडाउनलाई हामी सबैले मानन गरिरहेका छौँ। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। म चाहिँ यो लकडाउनमा एकदमै फेसबुक हेर्दा हेर्दा नि वाक्क लाग्ने, मोबाइल हेर्दा हेर्दा नि टाउको दुखिसक्यो। म चाहिँ के गरौँ के गरौँ, टाइम पास गर्ने गाह्रो भएको कारणले चाहिँ मेरो चाहिँ पहिले बुनेको यो झोला थियो, यो मैले त्यहाँ झुन्डाएको थिएँ। मलाई आउनु त आउँदैन थियो, मलाई एकजना साथीले यो झोला बुन्न सिकाएको थियो। यो एउटा थियो र यो एउटा सानो बाबुले बोक्ने एउटा बुनिराखेको थिएँ, अनि यो एउटा भाइले बोक्ने बुनिराखेका थिएँ। यो दुईवटा थियो। धागो चाहिँ मसँग थियो, मैले यो बुन्नको लागि टाइम नै पाइरहेको थिइनँ, धागो त्यत्तिकै थियो। यो लकडाउनमा चाहिँ मैले यो बुनिरहेको छु। मैले यो जम्मा 10-11 दिनमा मैले यिनीहरू बुनेको छु। यो मेरो पहिले नैको धागो थियो, यो एउटा बुनेँ, यो पनि बुनेँ, जम्मा 4-5 वटा मैले बुनेँ यो खाली टाइममा। मलाई बुन्न त त्यति आउँदैन थियो, मैले पहिले नै सिकिराखेको थिएँ। के गरौँ के गरौँ, समयलाई यसरी सदुपयोग मैले चाहिँ गरेँ लकडाउनमा। यिनीहरू 4-5 वटै मैले बुनेँ यो लकडाउनको समयमा। यो एउटा बुनेको छु, फर्स्टमा बुनेँ यो। अर्को यो कलरहरू मिलाएँ यतापट्टि बोक्नका लागि, यहाँ बुट्टाहरू छन्। यो चाहिँ अन्तिममा बुनेँ धागो उब्रेर। यो एउटा सानो सानो सानोले बोक्ने, यो पनि एउटा, जम्मा 4-5 वटा भएछ। यिनीहरू मैले फ्यामिली युजको लागि बुनेको छु। हाम्रो राईहरूको महान चाड सकेलामा यो किराँती झोलाहरू हुन्। हाम्रो राईहरूको महान चाड सकेलामा बोक्ने गर्छौँ। यो चाहिँ मैले फ्यामिलीको लागि बुनेको छु, व्यापारिक हिसाबले बुने होइन। अनि अघि मैले फेसबुकमा हालेको थिएँ, धेरै माया गरेर साथीहरूले, फेसबुकको साथीहरूले कमेन्टमा गर्नुभएको थियो हामीलाई नि भनेर। यो मैले व्यापारिक हिसाबले बनाएको होइन, आफ्नै लागि। मसँग धागो सकियो, धागो भएको भएर टाइम त धेरै छ, अझ एक हप्ता छ हामीसँग लकडाउन। धागो भएको भए धेरै बुनेर साथीहरूलाई उपहार पठाइदिन्थेँ, एक दुईवटा दिन नि सक्थेँ। साथीहरू त धेरै टाढा टाढा छ, एसएमएसमा पठाइदिन्छु है यो फोटो खिचेर। यहाँ चाहिँ अब चाहिँ झोला बुन्नले पुग्दैन, ससानो ससानो उब्रिएको छ। यो चाहिँ मैले सानो यो पनि खेर नफेलाउँ भनेर यो सानो थैली बुन्नलाई गरिरहेको छु। यो चाहिँ थैली, यो मेरो पहिलेको थैली थियो, यो धेरै पुरानो भइसक्यो, धेरै पुरानो भइसक्यो। अब फेरि एउटा यो उब्रेको धागोले यो प्रयोग गर्दैछु, यो चाहिँ थैली बनाउँदैछु। यो लकडाउनको समयमा हामीले कसरी टाइम बिताउन एकदमै सबै साथीहरूलाई म फेसबुकमा लेखेको देखिरहन्छु, के गरौँ कसो गरौँ कसो गरौँ, के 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 लेखिरहेको हुन्छ, वाक्क दिक्क भएको। मलाई नि त्यस्तै भइरहेको थियो, के गरौँ। अन्त्यमा यो लकडाउन तपाईँ हाम्रै स्वास्थ्यको लागि हो। घरभित्रै बसौँ, बाहिर नजाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।